राष्ट्रपति र प्रदेश प्रमुखको कार्यकाल 5 वर्ष हुनेछ। प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने। राष्ट्रपतिको निर्वाचन संघीय संसद र प्रदेश सभाका सदस्यको निर्वाचन मण्डलद्वारा बहुमतका आधारमा हुने। राष्ट्रपतिबाट हुने जुनसुकै कार्य मन्त्रिपरिषदको सिफारिस र सहमतिबाट हुने। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायको हुने धारा 70 मा व्यवस्था। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणाली हुने। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्रिपरिषदमा निहित हुने। यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार मन्त्रिपरिषदमा हुनेछ। धारा 81 मा राष्ट्रपतिलाई जानकारी दिने सम्बन्धी व्यवस्था। प्रधानमन्त्रीले देखाएका विषयमा राष्ट्रपतिलाई जानकारी गराउनेछ। एक मन्त्रिपरिषदका निर्णयहरू, संघीय संसदमा पेश गरिने विधेयक, खण्ड क र ख मा उल्लेखित विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण, नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषयमा। प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीद्वारा निर्वाचित हुने 165, समानुपातिक निर्वाचन प्रणालीका आधारमा निर्वाचित हुने 110 गरी 275 सदस्य रहने। राष्ट्रिय सभामा चाहिँ 59 सदस्य रहने व्यवस्था छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित कम्तीमा एकजना महिलासहित 3 जना सदस्य। संघीय संसदको कुनै सदस्य अयोग्य छ भन्ने विषयमा प्रश्न उठेमा सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्णय गर्ने। सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षको निर्वाचन संघीय संसदको बैठक बसेको 15 दिनभित्र गर्नुपर्ने। व्यवस्थापिका संसदको अधिवेशनको आह्वान र अन्त्य मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मतका लागि प्रस्ताव गर्नुपर्ने। विश्वासको मत प्राप्त नभए पदमुक्त हुने। जस्तै अहिले केपी शर्मा ओलीको दल विभाजित भएको थियो, नेकपा माओवादी र एमाले विभाजित हुँदाखेरि चाहिँ उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने प्रस्ताव गर्नुभयो र विश्वासको मत प्राप्त नभएपछि उहाँ पदबाट मुक्त हुनुभएको थियो। प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्ष र एकपटक अविश्वासको प्रस्ताव असफल भएकोमा त्यसको 1 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाउने। अविश्वासको प्रस्ताव दर्ता गराउँदा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गर्नुपर्ने। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा राष्ट्रपतिलाई महाअभियोग लगाउन सकिने। संघीय संसदको अवहेलना भएको ठहरेमा अध्यक्षता गर्ने व्यक्तिले सचेत गराउने, नसिहत दिने, 3 महिनासम्म नबढ्ने गरी कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुने, तर क्षमा याचना गरेमा क्षमा प्रदान गर्ने, माफी गर्ने वा सजाय घटाउन सक्ने व्यवस्था। संघीय संसदका महासचिवको नियुक्ति प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षको सिफारिसमा राष्ट्रपतिले गर्ने। सर्वोच्च अदालतले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने। अनधिकृत उपस्थित भएमा वा मतदान गरेमा प्रत्येक पटकको लागि 5,000 जरिवाना दिनुपर्ने। संसदले पारित गरेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने। कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति मात्रै प्रधान न्यायाधीश हुन पाउने। प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट, अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट। प्रधान न्यायाधीशको पदावधि सेवा गर्ने पदावधि 65 वर्ष र अन्य न्यायाधीशको 63 वर्ष। 5 वर्ष सेवा गरेकोले निवृत्तिभरण पाउन सक्ने। सङ्कटकालीन घोषणा 3 महिना लागू हुने र पुनः 3 महिना थप हुन सक्ने। सङ्कटकाल घोषणा भएको 1 महिनाभित्र दुवै संसदबाट 2/3 बहुमतबाट अनुमोदन गर्नुपर्ने। सर्वोच्च अदालतका प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 न्यायाधीश हुन्छन्। यसको मतलब 21 जना न्यायाधीश। महाभियोग प्रस्ताव पारित गर्न तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्दछ। राष्ट्रपतिलाई महाअभियोग पारित गर्नु छ भने तत्काल रहेको सदस्य संख्याको 2/3 बहुमतले महाअभियोग प्रस्तावमा हस्ताक्षर गर्नुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश पदबाट अवकाश प्राप्त गरेको व्यक्ति वा मानव अधिकारकै क्षेत्रमा 20 वर्ष काम गरेको व्यक्ति नियुक्ति हुनेछ। अर्थ विधेयक हो होइन भन्ने प्रश्नको निर्णय गर्ने अन्तिम अधिकार सभामुखलाई हुन्छ। संविधान सभा र व्यवस्थापिका संसदको गणपूरक संख्या सम्पूर्ण सदस्य संख्याको कम्तीमा चौथाइ हो, 1/4। सङ्कटकालीन अवस्थामा समेत बन्दी प्रत्यक्षीकरण र संवैधानिक उपचारको हक निलम्बन हुँदैन। लोकसेवा आयोग र भाषा आयोगको अध्यक्ष तथा सदस्य हुन स्नातकोत्तर भनेको मास्टर डिग्री उपाधि आवश्यक संवैधानिक व्यवस्था छ। संवैधानिक परिषदमा 6 जना सदस्य रहने व्यवस्था छ। संवैधानिक निकाय 13वटा रहेका छन्। अब हामी केही महत्त्वपूर्ण धारा तथा भागहरूसम्म जानकारी लिन चाहन्छौँ।